कोनिचुवा, म हजुरहरूको जापानिज इन्स्ट्रक्टर। आज हामी जापानिज लेटरहरूको बारेमा थोरै केही बुझौँ, जुन चाहिँ तीन प्रकारको हुन्छ। Number 1 hiragana, number 2 katakana, number 3 kanji। जस्तै एक नम्बरमा हिरागाना। हिरागाना भनेको चाहिँ जापानिज प्योर लेटर। जस्तै अब नेपालीमा हामीले भन्नुपर्दा क ख ग घ अ आ इ लेखिन्छ नि, त्यस्तै जापानिजले आफ्नो लेटरमा लेख्नु पर्यो भने चाहिँ हिरागानामा लेखिन्छ। अनि दोस्रोमा छ हाम्रो काताकाना। काताकाना भनेको चाहिँ हाम्रो जस्तै अब बाहिरबाट आएको वर्ड, जस्तै अब हामीले नेपालीमा लेख्नु पर्दाखेरि केही इङ्ग्लिस वर्डहरू बिच बिचमा हाल्छौँ नि, जस्तै रेडियो, टिभी, मोबाइल फोन, त्यस्तै गरी उनीहरूले बाहिरको वर्डहरू लेख्नु पर्यो भने चाहिँ काताकानामा लेखिन्छ। जस्तै हाम्रो 3 नम्बरमा छ खान्जी। खान्जी भनेको चाहिँ लोगोग्राफिक एउटा लेटर, क्यारेक्टर भनौँ न, सिम्बोलिक रूपमा हेर्न सकिन्छ खान्जीलाई चाहिँ। हस् त आजलाई यति नै भयो। यस्तै यस्तै भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you. Sayonara.